ओ my God, नेपालमा पनि अब मर्दको जन्म भयो। यस, नेपालले मरद हिरो पाएको छ। यस्तो मरद हिरो कि जसको एक्सन देख्यो भने हातबाट ताली र मुखबाट सिटी ननिकालिकन त सुकै छैन। यार, बलिउड र हलिउडमा हेरियो धेरै एक्सन फिल्म, तर नेपालमा एक्सन हिरो अहिले जबरजस्त धमाका एक्सन हिरो खोइ। ह्यान्डसम र ब्युटिफुल हिरोहरूको माझमा हराइरहेको एक्सन दुनियाँ अब फेरि जाग्ने भएको छ। बलिदानको ट्रेलर आइसकेको छ। यस्तो धमाका ट्रेलर आएको छ कि, यस्तो धमाका ट्रेलर आएको छ कि धमाका पनि डराउने अवस्था भइसकेको छ। आज मात्र सार्वजनिक भएको यो ट्रेलर कस्तो छ त? के बलिदान फिल्मले फुलपातीको दिनदेखि अब दसैँमा पटाका मचाउन, धमाका मचाउन, आगो बाल्न, राँको बाल्न सफल होला अथवा नहोला? यस फिल्मको ट्रेलरको दुध एकातिर पानी एकातिर जस्ताको तस्तै रिभ्यू तपाईँहरूको माझ दिन गइरहेको छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको यस फिल्म रिभ्यूसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा एउटा वाक्यमा भनौँ, चलचित्र बलिदानको ट्रेलर कस्तो छ? चलचित्र बलिदानको ट्रेलरलाई एउटा वाक्यमा भन्नुपर्दा this is an power pack performance movie। यस्तो पावर प्याक पर्फर्मेन्स कि आमामामा, एक्सनको पनि टाइप्सहरू हुन्छ नि, भेराइटी टाइप्स, खोडा एक्सन, मुक्का एक्सन, लात्तोको एक्सन, गाडीको एक्सन, कस्तो खालको एक्सन चाहियो तपाईँलाई, अल टाइप्स अफ भेराइटीहरू चाहिँ यहाँ देख्न सकिएको छ एक्सनको। ओहो, एक्सन लभरको लागि मास्टर पिस, एक्सन लभरको लागि अमूल्य वरदान स्वरूपको, ओहो हो, एक्सन लभरले हेर्नै पर्ने मुभी आएको छ बलिदान। यसको ट्रेलरले साँच्चै नै सातो पुत्लो लग्यो भनेर भन्न सकिन्छ। मुटु कपाएको छ, मुटु एकचोटि हेरेर चित्त बुझ्दैन, 10, 15, 20 चोटि हेर्नुपर्ने खालको ट्रेलर आएको छ। यो ट्रेलरभित्र रहेका राम्रा पक्षहरू के के छन् यसको बारेमा चर्चा गरौँ। सबैभन्दा फर्स्टमा एकदमै बवाल देखिएको भनेको यो ट्रेलरभित्रको पावर प्याक पर्फर्मेन्स एक्सन, यो चाहिँ सबैभन्दा बवाल छ। समीर भट्टको यस्तो डेन्जर एक्सन देखिएको छ कि ओहो हो, एक्सनले त तपाईँको मुटुमा कम्पन पक्का हान्छ, गुजबम निकाल्छ। पुरा खोडाले कान काटेको दृश्यदेखि लिएर लात्तो यसरी उठाएर टाउकोमा ट्वाक्क हानेको दृश्यदेखि लिएर सिङ्गल सिङ्गल सौगात मल्लसँगको फाइटदेखि लिएर दुईटा दुईटा खोडा लिएर गुन्डाहरूलाई भचाक भुचुक हानेकोदेखि लिएर उडी उडी लात्तो हानेकोदेखि लिएर मान्छे यसरी उचालेर घुमाएकोदेखि लिएर आफूभन्दा पनि ठुलो 6 फिट खोडालाई यसरी उचालेर चाहिँ कुटिल शासकको बलिदानी दिएको, कुटिल शासकलाई छप्ल्याक्कै छप्काएकोदेखि लिएर हरेक प्रकारको एक्सन देखिएको छ यो चलचित्रको ट्रेलरमै। ट्रेलरै यस्तो छ, अब फिल्ममा कस्तो एक्सन होला? ओहो हो हो, यो त यति थोरै बजेटमा यस्तो डेन्जर फिल्म कसरी बन्यो, यहाँनिर म आफै ताजुब लागेको अवस्था छ। एक्सन जबरजस्त छ। अर्को बवाल भनेको यहाँभित्र डायलग डेलिभरी पनि खतरनाक देखिएको छ। यस्तो डेन्जर डेन्जर डायलग छ, यस्तो वेटी पावरफुल डायलग छ कि त्यो डायलग बारम्बार कानमा गुन्जिन्छ र त्यो डायलगको शब्दको गहिराईले तपाईँको हृदयको गहिराईसम्म सुन्छ। सुरुवातमा एउटा आमाको डायलगबाट यो चलचित्रको ट्रेलर सुरु हुन्छ। आमाले डायलग हान्छिन्, जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा। यस, आमाले हेर्नुहोस् है, महाकालीको अगाडि बसेर वचन माग्छिन्। यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस् भनेर आफ्नो छोरालाई उनले वचन दिन्छन्। जसरी केजिएफ फिल्ममा रकी भाइलाई आमाले वचन माग्छिन्, तैँले यो संसार जित्नेछस्, जन्मिस् त गरिब भएर, तर मर्नेछस् संसार जितेर, संसारको सबै सम्पत्ति तैँले कमाउनेछस् भनेर चाहिँ आशीर्वाद दिन्छन्, वचन माग्छिन् छोरासँग। र त्यो वचन पुरा गर्नको लागि रकी भाइले हदभन्दा हदसम्मको रिस्कहरू मोलेर चाहिँ केजिएफको साम्राज्यलाई आफ्नो अधीनमा लिन्छन्। हो, त्यस्तै गरी आमाको यो वचनलाई पुरा गर्नको लागि समीर भट्ट पनि जिउज्यान लगाएर लाग्ने पक्का देखिएको छ। यो डायलग पछि सुरुवातै एउटा एक्सनबाट हुन्छ। समीर भट्टको आमालाई केही गुन्डाहरूले पछि लागेको देखिएको छ, दुःख दिएको देखिएको छ र समीर भट्टले पुरा ती गुन्डाहरूलाई दह्रो तरिकाले धुलाइ गरिरहेको देखिएको छ। डायलग पनि हानेका छन्, के भन्नु छ मलाई भन, म सुन्छु, तर मेरो आमाको बारेमा केही भनिस् भने काटिदिन्छु भनेर पुरै यो कानको लोती हुन्छ नि, कानको लोती नै पुरै यसरी छ्वाप काटिदिन्छन्। डेन्जर धुलाइ हान्छन् गुन्डाहरूलाई।
पुरा खुकुरी लिएर, यस्तो डेन्जर देखिएको छ। र भिलेनहरूमा अब विभिन्न भिलेनहरू देख्न सकिन्छ। विशेष गरी यता अर्पण थापा एउटा नेताको रोलमा छन्, त्यहाँ विशेष गरी राजनीति गरिरहेका छन् र नाराबाजीमा चाहिँ यता समीर भट्ट पनि लागिरहेको देख्न सकिन्छ। हो, नेताहरूको कामै यस्तै हो, जात धर्मको आधारमा चाहिँ मान्छेलाई विभिन्न तरिकाले विभाजित गर्ने अनि त्यसपछि राज गर्ने, डिभाइड एन्ड रुल भनिन्छ नि। एकजुट भयो भने त राज गर्न सकिन्न, डिभाइड गरिदिने अनि रुल गर्ने, यही फिलोसोफी यहाँ पनि देखिएको छ। दुईटा जातलाई चाहिँ विशेष गरी भिल्लमगढ भन्ने ठाउँको दुईटा जातिलाई यहाँ चाहिँ के गरिएको छ, भिल्ला र डोया दुई प्रकारका जातिलाई चाहिँ विभाजित गरेर राज गरेको देखिएको छ। र यो राजमा चाहिँ अब त्यो सम्पूर्ण साम्राज्य नै आफ्नो हातमा लिन खोज्ने एउटा कुटिल शासक पनि देखिएका छन्, जसलाई नेपाली कटप्पा भनेर यति बेला भनिएको छ। उनी भन्छन् कि यो भूमिमा राज गर्न रगतको खोला बगाउन परे पनि म पछि हट्दिनँ, यो माटो यो देशबाट अलग हुन्छ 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 भनेपछि नेपाललाई, हाम्रो नेपालको भूमिलाई यो नेपालबाट नै अलग गरेर अन्तै बेच्ने योजना बनाएको रहेछन्। त्यस्तो कुटिल शासक। त्यहाँ हेर्नुहोस् त, जनतालाई यति अत्याचार गरिएको छ कि ओहो, मारिएको छैन कि, लुटिएको छैन कि, के गरिएको छैन, ओहो हो हो, गरिब जनताको खुन चुसेर, रगत चुसेर यी कुशासकहरू आफ्नो साम्राज्य फैलाइरहेका छन्, आफ्नो स्वार्थको रोटी सेकिरहेका छन्। अब यहाँभित्र सौगात मल्लको पनि बवाल इन्ट्री देखिएको छ, उनको पनि डायलग छ खतरा। उनले भनेका छन्, जब संसारले मलाई राक्षस भनिरह्यो र म पनि राक्षस नै बन्ने कसम खाएँ भनेर उनले बवाल डायलग हानेको देखिएको छ। उनी भिलेन हुन् कि हिरोको पक्षमा छन् भन्ने कुरा अलिकति कन्फ्युजिङ देखिएको छ। भिलेन हुन् जस्तो पनि देखिएको छ, अब कता कता हिरोको पक्षमा छन् जस्तो पनि देखिएको छ। एउटा रेबेलियन होइन, एउटा योद्धा क्रान्तिकारी हुन्छन् कि जस्तो देखिएको छ। फाइट उनको पनि जबरजस्त देखिएको छ यता समीर भट्टसँग। जङ्गलमा पुरा दौडी दौडी उडी उडी, भचाक भुचुक पाचाक पुचुक बवाल फाइट देखिएको छ। यस्तो फाइट देखिएको छ कि ओहो हो हो, टी सर्ट खोलेर अझै त्यो सिक्स प्याक एट प्याक, पसिनै पसिना लतपतिएको तेलै तेल लाएको टिलिक्क टल्केको त्यो ज्यानमा चाहिँ बुक बुक फाइट हेर्न पाए त ओहो हो, हलमा त बल्ल प्याट कि प्याट ताली बजाउनु पनि मजा आउँथ्यो। जोस भाइब्स दिएको छ। धेरै भयो यार, पुरा झोक्राउने फिल्म हेरेको, रुवाउने फिल्म हेरेको, निन्द्रा लाग्ने फिल्म हेरेको धेरै भयो। अब तताउने, जागृत गराउने र पुरै भित्रदेखि नै रगत उमाल्ने फिल्म आयो, मरदको फिल्म आयो भनेर प्रष्ट मात्रामा देखिएको छ। र एक्सनको कुरा गर्नुहुन्छ भने एक से एक एक्सन छ। लास्टको डायलगले त तपाईँलाई यस्तो बनाउँछ कि ओहो हो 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 हो, शरीरभरि पुरै रगत लतपतिएको छ, रातो टिका लतपतिएको छ, काली माताको मूर्ति छ जहाँ माता कालीले आशीर्वाद दिएकी छिन् समीर भट्टलाई त्यो कुटिल शासकको वध गर्नको लागि। समीर भट्टले घन्टीले हानेर फाइट खेलेका छैनन् कि खोडाले फाइट खेलेका छैनन् कि उनलाई पनि काटिएको छ, उनको शरीरमा पनि पुरै धारै धारले जताततै शरीर काटिएको अवस्था छ, टी सर्ट पुरै खुलिएको छ, शरीरमा रगत लतपतिएको छ, तर पनि त्यो घाउ सहेर उनले आफ्नो देशको अस्मिता बचाउनको लागि आफ्नो देशलाई बेच्ने कुटिल शासकको वध गर्ने बलिदानी दिने प्रण गरेका छन्। उनले लास्टमा एउटा डायलग हानेका छन्, यो ज्यानको दुईवटा आमा छन्, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच, तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। तँ जस्तो निजको एउटै मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि नत्र मातृभूमिको लागि यो ज्यान बलिदान भनेर पुरा त्यो यत्रो ठुलो खोडा जसको यतापट्टि पनि धार छ, यतापट्टि पनि धार छ, माथि तिनवटा चुचो छ, त्रिशूल टाइपको धार टाइपको मिक्सअप भएको त्यत्रो ठुलो 6 फिटको घोडा चाहिँ उचालेर चाहिँ यसरी हानेको देखिएको छ कुटिल शासकलाई र वध गरेको अवस्थामा देख्न सकिन्छ। भनेपछि हेर्नुहोस् त, त्यो एक्सन यति सानो स्क्रिनमा हेर्दा त यस्तो गुजबम आयो भनेपछि ठुलो स्क्रिनमा हलमा गएर हेर्दाखेरि कस्तो किसिमको बवाल आनन्द होला त, यहाँ आफैमा एउटा ताजुब लाग्ने विषय छ। डाइरेक्ट डेलिभरी पनि बवाल छ, समीर भट्टको भोकलमा दम पनि बवाल छ। यस्तो लाग्छ कि सिंह गर्जेको जस्तो स्वर आएको छ। कता कता मान्छेहरूले भनिरहेको पनि देख्न सकिन्छ अलिकति इन्डियन टोन आयो भनेर समीर भट्टको डायलगमा। तर पनि के भन्न सकिन्छ भने टोन भन्दा पनि विशेष गरी समीर भट्टको डायलगको स्पष्टता, प्रोनाउन्सिएसनको एउटा चाहिँ प्याटर्न र उनको त्यो भोकलको वजनले गर्दा साँच्चै नै हलमा उनको स्वर केवल बज्दैन, गुन्जिन्छ, बाघ कराए जस्तो फिल हुन्छ, सिंह कराए जस्तो फिल हुन्छ। एक्सनका उनी खानी छन्, एक्सन बवाल गर्छन्, तर केवल एक्सनले मात्रै होइन, डायलग, एक्टिङ सब कुराको खानी देखिएको छ। उनको इन्ट्री नै हेर्नुहोस् न, सुरुमा ट्रेलरमा कस्तो थियो, पुरा बाघ जस्तै उफ्रेर चाहिँ आउँछन्, यस्तो डेन्जर इन्ट्री छ। एक्सन हेर्नुहोस्, एक्सप्रेसन हेर्नुहोस्, त्यो बडी हेर्नुहोस्, ओहो हो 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 हो, एक्सनको सीमालाई, पराकाष्ठलाई पार गरेका छन्। साउथ इन्डियाको, हलिउडको, बलिउडको एक्सन पनि फिका लाग्ने खालको एक्सन गरेका छन् समीर भट्टले। यसले अब के सङ्केत देखाएको छ भने दसैँमा यता महिषासुरको वध गर्छिन् कसले? दुर्गा माताले। भने दसैँमा अर्को चिजको पनि वध हुँदैछ, यानि कि बलिदान फिल्मभित्र कुटिल शासक, निरङ्कुश शासक, आतताई, नरपिचास, रक्तपिपासुको बलिदानी हुँदैछ। कसको हातबाट भने समीर भट्टको हातबाट हो। त्यस्ता निरङ्कुश शासकको बलिदानी दिनको लागि, तिनीहरूको पत्ता साफ गर्नको लागि, समार गर्नको लागि सजिलो छैन। हरेक किसिमको सङ्घर्षहरू पार गरेर हामीलाई ट्विस्ट, सस्पेन्स र एउटा नयाँ संसारको भिजुअल इफेक्ट्सको माध्यमद्वारा, भिएफएक्सको माध्यमद्वारा, सिनेमेटोग्राफीको माध्यमद्वारा, एक्टिङ र प्रेजेन्टेसनको माध्यमद्वारा, त्यो फ्लोको माध्यमद्वारा हामीलाई बलिदान चलचित्रको निर्माण टिमले एउटा मास्टरपिस उपहार स्वरूप ल्याएका छन्। अब यसलाई स्वीकार गरेर यो फिल्मलाई भरपुर साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो अन्तिम विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई कस्तो लाग्यो बलिदान फिल्मको यो ट्रेलर कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। साँच्चै नै मलाई त बबाल लाग्यो। अब यसको त डेली रिभ्यू आउँछ, भोलि पनि फेरि ल्याउने छौँ, अर्को फेरि पार्ट 2 रिभ्यू सहित आउने नै छु। कमेन्ट बक्समा यदि समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट, ह्यासट्याग बलिदान लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.